मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। सबैमा प्रणाम छ। नमो नमः। श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा एकदमै महत्त्वपूर्ण र प्रचलित श्लोक हामीले स्वाध्याय गरिरहेका छौँ। अध्याय 2 को श्लोक नम्बर 47, यसलाई एकपटक हामीले उच्चारण गरौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्मा ते सङ्गोऽस्त्वकर्मणि। यहाँ पहिलो जुन एक निर्देशन अनुसारको उपदेश जो छ समस्त जीवका लागि भगवानले भन्दै हुनुहुन्छ, तिम्रो अधिकार कहाँ छ? आफूले प्राप्त गरेको कर्तव्य कर्मको पालन गर्नुमा तिम्रो अधिकार छ। आफ्नो कर्तव्य कर्म गर्नुमा नगर्नुमा तिमी स्वतन्त्र छौ, बलजफ्ती केही पनि छैन। एउटा धर्मको रूपरेखा बताइयो, यसो चाहिँ हुनुपर्छ। एक सामान्य गुण मानवका शान्त रहनु, धार्मिक हुनु, दयालु हुनु, मानवोचित कर्तव्यहरू गर्नु, दुर्गुणहरू नरहनु, राम्रो आचार विचारमा हिँड्नु, धैर्यशील हुनु, बुद्धिमान हुनु, विवेकी हुनु, सत्सङ्गति गर्नु, दुराचारमा नफस्नु, काम क्रोधमा ज्यादा नफस्नु, शान्त, यी सामान्य कुराका हुन् नि। अब ऊ क्रोधरहित हुन्छ कि हुँदैन, धैर्यवान हुन्छ कि हुँदैन, त्यस अनुसारका कर्म गर्छ कि गर्दैन त्यो त व्यक्तिगत स्वभावमा निर्भर गर्ने भयो। तब यहाँनिर भनियो कि भाइ जे जे प्राप्त कर्तव्य कर्महरू छन् यी प्राप्त कर्तव्य कर्महरूको पालन गर, त्यसमा तिम्रो अधिकार छ। त्यही भनिएको हो, कर्मणि एव अधिकारः ते, ते अधिकार, तिम्रो अधिकार कहाँ छ? कर्ममा मात्रै। कर्म केलाई भनियो? आफ्नो कर्तव्य कर्मलाई, अर्काको कर्म आफूले गर्ने होइन। जो वर्ण छ, जो व्यवस्था छ, जो आश्रम छ, जस्तो परिस्थिति छ, जस्तो परिस्थितिमा हुनुभएको छ अहिले, त्यसका अनुसारले जे जे प्रारब्ध आदिका बसमा जे जे गर्दै हुनुहुन्छ, जो जिम्मेवारी प्राप्त भयो त्यही त प्राप्त जिम्मेवारी भयो। कसैको जिम्मेवारी फरक हुन सक्छ। अब यो मनुष्य यस्तो हो जो आफ्नो कर्म गर्नमा स्वतन्त्र छ। बाँकी त सुनेकै कुरा हुन्, पशु पक्षी हुन्, स्थावर जङ्गम हुन्, लता वृक्षादि हुन्, वा देवतै किन हुन्। देवताहरू हजुरलाई समर्थशाली बनाउन दान दिन सक्छन्, हजुरलाई वरदान दिन सक्छन्, तर स्वयं नयाँ कर्म त्यहाँ गर्दैनन्, आफ्नै भोगमा लागिरहेका हुन्छन्, सुख सुविधामा नै बसेका हुन्छन्। पशु पक्षी पनि त्यस्तै हुन्, स्थावर यी वृक्षादि पनि यस्तै हुन्, भोग मात्रै गर्ने हुन्, नयाँ कर्म गर्नेवाला होइनन्। अब यहाँ अब देवताहरू यसो किन हो त भने उनले जो पहिले पनि यज्ञ आदि गरे, दान आदि गरे, पुण्य आदि जे जति पनि देवताहरूले गरे, अब जो देवता भएका छन् त देवता भएका अवस्थामा उनीहरू त्यहाँ फल भोग्नका लागि हुन्। जो भगवानले जो विधान अनुसारले जो गरिदियो त्यसैलाई गर्दछन्। यहाँ मनुष्यलाई विविध कर्महरू गर्ने स्वतन्त्रता छ। त यहाँनिर यो अवस्था प्राप्त भएको छ जब हामी आफ्ना कर्म गर्दै आफ्नो प्रारब्धलाई पनि मेटाउन सक्छौँ, प्रारब्धलाई पनि हटाउन सक्छौँ। को प्रारब्ध? आउनेवाला प्रारब्ध। गएको प्रारब्ध के हटाउनु? तपाईँले जे सुख दुःख भोगिसक्नुभयो भोगिसक्नुभयो, त्यो कसैले मेटाउन सक्दैन। अहिले चलिरहेको प्रारब्ध पनि कसैले मेटाउन सक्दैन। यो चलिरहेको पनि भोग्नै पर्ने हो। भोगबाट हटाउनु पर्नेवाला भनेको आउनेवाला जो प्रारब्ध हो, जो कर्मफल व्यवस्था हो, त्यो कर्मफल व्यवस्थालाई त्यसलाई अलिकति भोग्ने बित्तिकै समाप्त हुनु इत्यादिका त्यसलाई हजुरले पन्छ्याउन सक्नुहुन्छ। त यहाँ प्रत्येकका लागि प्रत्येकको कर्म भनेको देश काल परिस्थिति अनुसार, यही त भन्छन् होइन हजुर, देश काल परिस्थिति अनुसार एकै जिम्मेवारी एकै किसिमका व्यक्ति छन्, तर देश फरक छ भने त्यहाँनिर उसले गर्नुपर्नेवाला कर्तव्य कर्म पनि फरक हुन सक्छ, एकै नासको नहुन सक्छ। जुन कुरा यहाँ तराई मधेसमा कुरा केही लागू हुन्छ त्यही कुरा पहाडमा नहोला, त्यही कुरा हिमाली भेगमा नहोला, केही न केही त्यहाँ फरक होला। कर्तव्यहरू पनि त्यही अनुसारले देशकाल वातावरणका अनुसारले फरक हुन सक्छ। त यहाँ जो यो मानव जीवन प्राप्त भयो, एउटा कुरालाई सम्झनुहोस्। हिजो अस्ति पनि मैले कहाँ कहाँ भनेको थिएँ, एउटा कुरा के सम्झनुहोस् भने यहाँ दुईटा काम गरिन्छ। एउटा कार्य भनेको पुरानो कर्मफललाई भोग भोग्ने हो, एक त त्यो भइहाल्यो। अरू जीव जस्तै मानवले पनि पुराना कर्मफलको भोग भोग्दछ। दोस्रो के गर्दछ? नयाँ पुरुषार्थ गर्छ। नयाँ पुरुषार्थ गरेर केही भोग लाई हटाउन पनि सक्छ। तर अन्य जीवहरूले नयाँ पुरुषार्थ केही गर्दैनन्, उनीहरूले त्यो एक भोग मात्रै भोग्ने हुन्। तब यहाँनिर मानवका रूपमा हामीले उत्पन्न भइसकेपछि, जन्म लिइसकेपछि हामीले केही यस्ता कर्म गर्नुपर्दछ, निष्काम रूपका कर्म गर्नुपर्दछ जसबाट हाम्रो प्रारब्ध मेटिँदै जाओस्। यो कुरालाई विशेष रूपले ध्यान दिनुहोला। त्यसैका लागि यो जन्म भएको हाम्रा पुराणहरूले, हाम्रा स्मृतिशास्त्रहरूले, हाम्रा वैदिक ग्रन्थहरूले यही भन्छन्, हैन? के मानव भएका छौ भने केही यस्तो काम गर, उठ, केही यस्तो काम गर जसबाट बारम्बार यही मानव जन्ममा या अन्य जन्ममा गर्भको वासमा फेरि फेरि जन्मनु पर्ने, फेरि फेरि नष्ट हुनुपर्ने वाला कार्य नहोस्। यसबाट हटाउन तिमी मानव जन्ममा आएका हौ। यसका लागि हामी प्रयास गर्छौँ कि गर्दैनौँ? अच्छा, नभए त यहाँ के भयो? अनेकानेक यो संसारमा प्राप्त हुनेवाला सुख भोगका लागि पछि दगुर्यौँ, यही सुख भोगमा कहीँ पाप गर्यौँ, कहीँ पुण्य गर्यौँ। अब यसले फेरि मैले गरे भन्नेवाला भावनाका साथमा फेरि जन्मको मृत्युको चक्रमा हामी घुमिरहन्छौँ, यसको फन्दाबाट बाहिर निस्कन सक्दैनौँ। अर्को कुरा यहाँ बताइयो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कदाचनमा कहिले पनि छैन। केमा? फलेषु, कर्म त गर, तर फलेषु फलमा ते अधिकार नास्ति, तिम्रो अधिकार छैन। फलमा कहीँ हाम्रो अधिकार रह्यो? हामी कर्म गर्न सक्छौँ, हामी सुन्तला रोप्न सक्छौँ, आँप रोप्न सक्छौँ, तर त्यसको फल यस्तै आउनुपर्ने, यति आउनुपर्ने भन्नेमा हामी भन्न सक्दैनौँ। अब पछिल्लो एक वर्षमा आँप धेरै आएका थिए, गत वर्ष आँप आएन,
वर्ष।
होइन? अब हजुरको हातमा त छैन नि त्यो त। बोट रोप्नु थियो, जलमल गर्नु थियो, त्यो हजुरको हातमा होला। अनि यस वर्ष फेरि एकदम चारैतिर ढकमक्क फुल फुलेका छन्, प्रशस्त आएका छन्। आधा हावाहुरीले उडाएर लगे पनि आधै रहे पनि प्रशस्त हुने हो हजुरका लागि। अब यो कसले दियो? यो त प्रकृतिले दियो नि। यो कर्मको फल हो, त्यो पनि कहीँको कर्म फलै हो त्यो पनि, तर त्यो हाम्रो हातमा छैन। तब के भन्छ? फल हाम्रो हातमा छैन। अर्थात् के भनियो यहाँ? फलमा हाम्रो किञ्चित मात्र पनि अधिकार छैन। या यसलाई अर्को भाषामा भन्ने हो भने फल प्राप्तिमा जसरी कर्म गर्नुमा स्वतन्त्रता छ, त्यस्तै फल प्राप्तिमा हामीलाई स्वतन्त्रता छैन,
सर्छ फरक फरक छ।
हैन? कर्म गर्नुमा स्वतन्त्रता छ, तर फल प्राप्तिमा स्वतन्त्रता छैन।
होइन, के फरक
त भगवान भन्नुहुन्छ यो किन हो भने त फलको विधान मेरो अन्तर्गतको जिम्मा हो, यो तिम्रो मन्त्रालय परेन।
अलग हो यो।
फल दिनेवाला मन्त्रालय मेरो अलगै हो।
कृषि
तिम्रो कर्म मन्त्रालय, मेरो कर्म फल मन्त्रालय, यो दुवै भिन्न भिन्न हुन्। अब यहाँनिर जब तिम्रो फल मन्त्रालय छँदै छैन भनेपछि अब त्यसको न तिमीले इच्छा राखेर हुने हो, त्यसैले फलको इच्छा नराखेर आफूले गर्नुपर्नेवाला कर्तव्य कर्मलाई गर्दै जाऊ। अनि फलको इच्छा राखेर तिमीले कर्म गर्यौ भने एक हुन्छ नि त, फलको इच्छा राखेर तिमीले कर्म गर्यौ भने अझ तिमी फेरि कर्मफलमा बाँधिनेछौ। फले सक्तो निबध्यते, फेरि फलमा आसक्त भएको व्यक्ति निबध्यते, त्यो फेरि कर्म बन्धनमा बाँधिन्छ। यहाँ जब म कर्ता हुँ, म भोग गर्नेवाला हुँ, यस प्रकारको सम्झन्छ, त्यो बाँधिन्छ, त्यो कर्म बन्धनमा फस्दछ। जब यो मेरो होइन, यसभन्दा म अलग छु, यो फलको मलाई इच्छा छैन, यो निष्काम रूपले मेरो कर्तव्य कर्म हो, मैले गरिदिए बस, हैन, मैले गरिदिए, यस प्रकारले फलको इच्छामा अनि भोगको इच्छामा, कर्तापनको इच्छामा त्यो इच्छाले रहित भएर जान्छ, तब त्यसलाई भनियो मा फलेषु कदाचन। कहीँ फलमा यस्तो उस्तो भनेर केही उसको चिन्तन भयो भनेर कर्ता र भोक्ता बनिहाल्छ। त फलेषुको अर्थ यही भयो। अब कर्म एकले गर्यो, कर्मको चाहना गर्नेवाला धेरै हुन्छन्, यसो गर्नु हुँदैन। अब निष्काममा कर्म गरिदियो, जे पनि होस्, है, यसको मलाई आवश्यकता छैन भने पनि भगवानले ठिक ठिक तरिकाले त्यसको फल वितरण गरिदिनुहुन्छ। यसो त होइन नि, अब आँपको बोट लगाइहाल्यौँ त आँपैको फल नआउने भन्ने त होइन, तर मिठो, खट्टा, अमिलो कुन किसिमको हो, कति मात्राको हो, यो त सब कर्मफलका विधान अनुसारले त्यसमा फल लाग्दछन्। अर्को कुरा, तिमी कर्मफलको कारण पनि नबन। एउटा शब्द अझ भनियो, मा कर्म फल हेतुर्भू। अब हेर्नुहोस्, शरीरले कार्य गर्यो गर्न दिनुहोस्, इन्द्रियहरूले कार्य गर्यो गर्न दिनुहोस्, मन बुद्धि चित्तले कार्य गर्यो गर्न दिनुहोस्, यो मैले गर्दैछु, मैले गरे भन्नेवाला भावना राख्ने बित्तिकै आफ्नो शरीरले गरेको कुरा, इन्द्रियले गरेका कुरा, मनादिले गरेका कुरा मैले गरे भन्यो कि त्यो फस्यो, फस्ने त्यही हो। अब यो यही शरीरले त गरेको हो भनेपछि यहाँ बताउन के खोजिएको हो, यो शरीर तिमी भन्दा अलग हो, यो शरीर तिमी होइनौ, यो शरीर तिम्रो हो। तिमी के भन्छौ? यो शरीर मेरो हो। मेरो केलाई भन्छ? जसरी कुनै वस्तुलाई भनिन्छ, यो पुस्तक मेरो हो, पुस्तकका साथमा सम्बन्ध छ। यो शरीर मेरो हो, शरीरका साथमा तिम्रो सम्बन्ध छ, यी सम्बन्धवाला हुन्। मा कर्म फल हेतुर्भू, त तिमी के गर, कर्म फल हेतु मा भूः, कर्म फलको कारणका जस्तो तिमी केही पनि नबन, अनि त्यसमा आफ्नो सम्बन्ध पनि नमान। अनि यसो सम्झँदै गर्दा मा ते सङ्गोस्त्वकर्मणि, अब अकर्मणि ते सङ्गः मा अस्तु, फेरि कामै गर्दिन कर्मै गर्दिन भन्नेमा पनि तिम्रो मन नजाओस्। अब यहाँ यसो भनियो, कर्म फलका लागि यसको आवश्यकता छैन, कर्मफल मेरो अधिकारमा छैन, म कर्मै गर्दिन भन्नेवाला जो छ, कर्मफलको आसक्तिवाला पनि बन्धनमा बाँधिन्छ। यदि तिमीले यो आलस्यका कारणले, प्रमादका कारणले यदि कर्मलाई त्याग गरिदियौ भनेपछि त्यो कर्मको त्याग गर्नुमा पनि एक किसिमको सुख हुन्छ। त्यो सुखका कारणले पनि फेरि अझ कर्मबन्धनमा तिमी फस्न सक्छौ। त्यही भएर यो कर्म आफ्नो गरिराख, आफ्नो कर्तव्य कर्मलाई तिमी नछोड, आफ्नो गर्नेवाला कर्तव्य कर्मलाई गर्दै कर्म गर्दिन भन्नेवाला मनमा जो प्रमाद आउँछ, जो आलस्यका कारणले आउँछ इत्यादि कुरालाई स्वीकार नगर, त्यसमा आसक्ति तिमी नगर। त यो श्लोकमा चारवटा चरण छन्, चारवटा कुरा छ। एउटा के भनियो? कर्मण्येवाधिकारस्ते, कर्म गर्नुमा तिम्रो अधिकार छ। दोस्रो के भनियो? मा फलेषु कदाचन, यो कर्म गरेको यसको फलमा तिम्रो कहिले पनि अधिकार हुँदैन। मा कर्म फल हेतुर्भो, अनि तिमी कर्मफलको हेतु कारण पनि नभन। अनि मास्ते सङ्गोस्त्व कर्मणि, कर्मणि अकर्मणि, अकर्ममा अर्थात् कर्म नगर्नुमा तिम्रो आसक्ति नहो। कर्म नगर्नेवाला विषयमा तिम्रो चिन्तन नहोस्, तिम्रो साथ नहोस्। त्यो कर्म नगर्नु भनेको त प्रमाद हो, आलस्य हो, लापरवाही हो, त्यतापट्टि तिम्रो मन नजाओ। त यहाँनिर अकर्मण्यता पनि नहोस्, कर्म गर्दै गर्नु, कर्म गर्नु तिम्रो स्वतन्त्र अधिकार हो, फलको चिन्तन नगर्नु। ल पढौँ है त।
कर
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भो मास्ते सङ्गोस्त्व कर्मणि। अब यहाँनिर कर्म गर्नु भनियो। त्योभन्दा पहिले कर्म गर्नुभन्दा पहिले समताको उपदेश दिनुभएको छ भगवान। समताको उपदेश दिनुभएको छ। त्यसैलाई बुद्धिमा राख भन्नुभएको छ। त्यसैलाई ज्ञान योग भनेर भनिएको छ। अब यहाँनिर कर्म गर्ने आज्ञा भगवानले दिएपछि अब कर्म गर्दै सम प्रकारले कर्मलाई गर्नेवाला तरिका भगवानले बताउनु। कर्म त गर्नु, तर कर्म कस्तो गर्नु? सम गर्नु। ल अब 48 नम्बरको श्लोकलाई हामी उच्चारण गरौँ, आवृत्ति गरौँ। योगस्थः कुरु कर्माणि,
योगस्थः कुरु कर्माणि,
योगस्थः कुरु कर्माणि
योगस्थः कुरु कर्माणि,
सङ्गं त्यक्त्वा धनञ्जय
सङ्गं त्यक्त्वा धनञ्जय।
सिद्ध्यसिद्ध्योः समो भूत्वा
सिद्ध्यसिद्ध्योः समो भूत्वा
समत्वं योग उच्यते।
समत्वं योग उच्यते।
समत्वं योग उच्यते।
समत्वं योग उच्यते।
योगस्थः कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध्यसिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। अझ भगवानले श्रीमद्भगवद्गीतामा 18 योग बताउनु भयो। कति योग? 18 योगको 18 अध्यायमा उपदेश दिनुभयो। तर यहाँ मुख्य रूपमा मलाई कस्तो लाग्छ भनेपछि यो दोस्रो अध्यायको यो जो 48वां श्लोक छ यो बहुत महत्त्वपूर्ण।
भगवानले कुन योगको चर्चा गर्नुभयो यो श्रीमद्भगवद्गीतामा? समता योगको। त्यसैलाई यहाँ भनियो समत्वम योग उच्यते, समभावलाई योग भनिएको। मलाई त यो महत्त्वपूर्ण एकदम श्रीमद्भगवद्गीता मध्ये यो महत्त्वपूर्ण लाग्छ। यहाँ धेरै कुराहरूलाई गहरिएर विचार गर्ने हो भने, यदि राम्ररी चिन्तन गर्ने हो भने धेरै कुरा यहाँ उद्धृत गरिएको छ। त गम्भीर भएर चिन्तन गर्नुहुन्छ पक्कै पनि। एकपटक यसको बडा शान्त मनले यसका एक एक शब्दलाई चपाउँदै, उच्चारण गर्दै होइन, चपाउँदै खोप त्यसलाई त्यसको स्वाद लिँदै हजुरले एकपटक आरामले उच्चारण गर्नुहोस्। योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा।
धनञ्जय सिद्ध्यासिद्ध्यौ समो भूत्वा समत्वं योग उच्यते।
अब हेर्नुहोस् है, सबभन्दा पहिले त यहाँ भनियो योगस्थ कुरु कर्माणि, यो यसको सार हो।
सिद्ध सिद्धो समभाव, सिद्ध सिद्धो समभाव।
बडा गहिरिएर बुझ्नु होला है। जसरी कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भू मास्ते सङ्गोस्त्वकर्मणि अकर्मणि ते सङ्गः मास्तु।
कर्मणि।
ए प्रमादमा नरहनु, अकर्मण्यतामा नरहनु, आलस्यमा नरहनु, म गर्दिन न योत्से इति गोविन्द। ए गोविन्द म लड्दिनँ है। अरे किन लड्दिनँ? लड्नै पर्ला। युद्धका मैदानमा आएका छौ, यदि सब भएको छ अब लड्दिनँ भनेर हुन्छ? अब लड्दिनँ भन्न पाइँदैन। भगवान भन्नुहुन्छ पाइँदैन। तर अर्जुन त भन्छ म त नयोत्से, म त लड्दिनँ, हैन? त यहाँनिर सबभन्दा पहिले भगवानले भन्नुहुन्छ योगस्थ कुरु कर्माणि। के हे अर्जुन, कर्माणि योगस्थ कुरु। अब आफ्ना सम्पूर्ण कर्महरूलाई योगस्थ भएर गर। योगस्थ यो शब्द बडा योगमा योगस्थ, यो आधा स र थ भन्नेवाला शब्द जो छ नि स्थ, स्थको अर्थ हो स्थित हुनु, स्थित हुनु, हैन? जस्तै यहाँनिर अहिले स्थको प्रयोगमा के भयो, हजुर उपस्थित हुनुभयो। उप माने नजिकमा स्थित हुनुभयो, यो उपस्थिति हो। टाढालाई उपस्थित मान्छ? मान्दैन। टाढालाई उपस्थिति मान्दैन। तर यहाँनिर के भनियो, यहाँ जस्तै हामी सबै यहाँ छौँ त यहाँ हामी उपस्थित छौँ। अब हेर्नु, अब यहाँनिर जो आधा सकार र थ भन्ने छ, स्थ, स्थ भन्नाले त्यो जो शब्द भनिएको छ त्यो शब्दमा स्थित रहनु। यहाँ जस्तै मैले खालि उपस्थित भन्नेवालामा स्थको अर्थ के दिए, नजदिकमा स्थित रहनु उपस्थिति हो। नजदिकमा जो भयो त्यसलाई उपस्थिति मान्नुहुन्छ? कक्षाका बाहिर छ, बरन्डामा घुमिरहेछ, तल्लो मैदानमा घुमिरहेछ, यहाँनिर हामीले हाजिरी लगायौँ भनेपछि म यहीँ बाहिर छु भने पनि हजुरले के भन्नुहुन्न, होइन उपस्थितिका लागि कक्षामा आउनु पर्यो भन्नुहुन्छ, होइन? त त्यसको उपस्थितिको व्याख्या के हो? उपसमीपे स्थिति, जो सामान्यमा या समीपमा भन्नुहोस् या गुरुका समीपमा जो स्थित छ त्यो उपस्थित भयो। अब यहाँनिर स्थ भन्नेवाला यो स्थ उपस्थ होइन, नजिक होइन, होइन नजिक होइन। त यहाँनिर उपस्थको अर्थ होइन, उपलाई हटाएर यहाँ के भयो? योगस्थ भयो। अब अर्थ लगाउने बेलामा हजुरले कसरी लगाउनुहुन्छ? जसरी उपस्थमा समीपमा स्थित भएको, अझ उपस्थको एक अर्थ के हुन्छ थाहा छ? काखमा, यति नजिक कि यति नजिक छ, उप समीपे स्थित कहाँ? काखमा। काखलाई के भन्छ? उपस्थ भन्छ, यति नजिक है। अब यहाँनिर यही शब्दमा दियो योगस्थ। एक एक शब्दलाई चपाएर बुझ्नुपर्छ के। चपाउनुको अर्थ एकदम त्यसको गहिरो स्वादमा जान सक्नु पर्यो। नभए त्यत्तिकै श्लोक पढेर, नभए त्यत्तिकै खालि एक श्लोक याद गरिदियो त्यो हामीले भनिदियौँ, यो भनेको यो हो, मजा आउँदैन। अब यहाँनिर भगवान श्री कृष्णले अर्जुनसँग भन्दै हुनुहुन्छ कर्माणि कुरु। के भन्नुभयो? कर्म गर, तर याद राख कसरी कर्म गर? योगस्थ। अब यहाँ योगमा स्थित भएर तिमी कर्म गर। अब उनलाई के थाहा कि योग भने के हो? यसै श्लोकमा सारा उपदेश छ, यसैमा यो योगको व्याख्या दिइएको छ, यसैमा योग के हो दिएको छ। एक, कसरी कर्म गर्ने प्रश्न गर्यो। त यहाँ उत्तर के आयो? योगस्थ भएर कर्म गर। अहिले योगको कुनै व्याख्या नगर्नुहोस्। अहिले योग भनेको जोड, योग भनेको मिलन, योग भनेको समाधि, योग भनेको अर्थ नियमन, यो सब योगको अर्थ हो। तर अहिले योगको कुनै अर्थ नगर्नुहोस्, किनकि भगवानले एकै श्लोकमा सब कुरा दिनुभएको छ। त यहाँनिर पहिले के भनियो? ए अर्जुन कर्म गर, तर कसरी कर्म गर? योगस्थ, योगमा स्थित भएर। एक शर्त अरू छ, शर्त लगाइदियो। योगस्थ हुनुभन्दा पहिले एक शर्त लगाइदियो, एउटा परहेज गर्नु पर्यो। सङ्गम त्यक्त्वा, धनञ्जय सङ्गको त्याग गर। सङ्ग माने कसैका साथमा नजाऊ भनेको होइन। सङ्गको अर्थ हो शक्ति, होइन? शक्तिका साथमा आ जोडिदिनुहोस्। शक्तिमा यो दन्त्य सकारको शक्ति है, तालव्य सकारवाला शक्ति होइन। शक्ति, शक्तिमा आ जोडिदिनुहोस्, के भयो? आसक्ति। सङ्गको अर्थ भयो आसक्ति। अब यहाँनिर अर्थ लगाउनुहोस्, सङ्गम त्यक्त्वा आसक्तिम त्यक्त्वा हे धनञ्जय कर्माणि कुरु। अब यहाँ के भनियो? आसक्तिको त्याग गर। अझ सबभन्दा पहिलो आसक्ति कहाँ हुन्छ? हामी कति पटक यसलाई भनिसकेका छौँ। सबभन्दा पहिले आसक्ति के हुन्छ? यही मेरो शरीरमा आसक्ति हुन्छ। पहिले त हामीले आफ्नो शरीरको आसक्तिलाई छोड्न सक्दैनौँ। अनि यहाँनिर यो शरीरमा आसक्ति भएका कारणले म यस्तो भन्छौँ, हो कि होइन? यो शरीरमा आसक्ति हो, म यस्तो भन्नु यो शरीरमा आसक्ति हो। अब यो शरीरका साथमा जस जसको सम्बन्ध भयो ती मेरा हुन् भन्नेवाला भावना जान्छ। कुरा बुझ्नुभयो?
शरीरका साथमा जसको सम्बन्ध भयो, यो शरीरको सम्बन्ध भयो तपाईका पत्नीका साथमा, पत्नी भएको भए पतिका साथमा, अनि उनीहरूद्वारा उत्पन्न भएको सन्तान हुन्छ, छोराछोरीमा सम्बन्ध भयो, तपाईका निकटस्थ भए उनको सम्बन्ध बुहारीका साथमा भयो या छोरीको सम्बन्ध ज्वाइँका साथमा भयो, उनी सन्तानबाट उत्पन्न हुनेवाला अन्य सन्तानमा नाति नतिनामा तपाईको आसक्तिको मूल कारण के हो? तपाईले आफ्नो शरीरलाई, यसलाई जो म भन्नुभएको छ, यसलाई उत्पन्न गराउनेवाला पनि तपाई नाता गोता लगाउनुहुन्छ, जसलाई माता पिता भन्नुहुन्छ। किनकि उनका द्वारा शरीर उत्पन्न भयो, पाञ्च भौतिक शरीर उहाँले उत्पन्न गराउने हो। यसका निमित्त को हुन्? माता र पिता। उनका साथमा अहम भन्छ, पहिले यो शरीर म हुँ भन्छ, अहम भयो। अहम भएपछि अब भन्छ मम, यी सब मम माने मेरा हुन्। भन्नुहोस् त, अहम माने म, मम माने मेरा। यो शरीर भनेको म हुँ, यो शरीरको सम्बन्ध जसका साथमा छ ती मम हुन्, मेरा हुन्। अनि यस्तै मम भन्नेवाला भावलाई ममता भनिन्छ। अनि शरीरलाई, यो शरीरलाई म भन्नेवाला भावलाई अहमता भनिन्छ। अहिले दार्शनिक रूपमा व्याख्या गर्नुहोस् है। त यहाँ अहमता ममता माने शरीरमा अहमता, शरीरका साथमा सम्बन्ध भएका वालासँग के गर्नुभयो? ममता। ता माने त्यो पन, ता माने त्यो पन, अहमता मपन, ममता मेरोपन। ठिक छ। त यो अहम हुनु, मम भन्नेवाला हुनु, यही हो सङ्ग, यही हो आसक्ति। अब यो पहिले भन्न छोड। सङ्गम त्यक्त्वा धनञ्जय। धनञ्जयको व्याख्या के गरिराख्नु परेन। धनञ्जय माने अर्जुन, त्यो रासु यज्ञमा धन जितेका कारणले ए अर्जुन तिमी धनलाई त जित्नेवाला बन्यौ, यहाँनिर के तिमीले आफूलाई, आफ्नो मनलाई, अहमतालाई, आफ्नो ममतालाई के जित्न सक्छौ? कस्तो कस्तो गहिरो गहिरो कुरा छ। त के भयो? योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा। असङ्ग हेर्नुहोस्, मूल आधार शरीर, शरीरको सम्बन्ध, यो सङ्ग हो। अब यहाँ शरीरमा रहनेवाला इन्द्रियादिका द्वारा, अन्तःकरणका द्वारा कुनै कर्म भयो, कुनै कर्मको फल भयो, कुनै स्थानमा गयो, कुनै समयका अनुसारले, कुनै घटना परिस्थितिका अनुसारले कहीँ राम्रो मान्यो, कहीँ सम्मान भयो, कहीँ अन्तःकरणले राम्रो भयो, ए मैले फलानालाई दान दिए, मेरा दानका कारणले उसलाई यसो लाभ भयो भन्नु, यो पनि ममतामा फस्नु हो। तपाईले दान दिनुभयो, दान दिएपछि के भयो, त्यसका पछि किन लागिराख्नुहुन्छ? हो कि होइन? त दान धेरै ठाउँमा तपाईँ देख्नुहोस्, मैले कस्तो देखेको छु भने कहीँनिर चन्दा लेखाइदियो भने 1000 रुपियाँ चन्दा दियो भनेपछि त नाम बोलाइहाल्छन् रसिद काट्ने बित्तिकै। मञ्चमा गयो दोसल्ला ओढाइदिइहाल्छन्। अनि धेरैले के गर्छन्, दानपात्र हजुरको के हुन्छ, यदि रसिद काटेर लाखौँ रुपियाँ दान उठेको छ भने बन्द डब्बाभित्र तपाईँको दान पेटिकाभित्र मुस्किलले 100-200 रुपियाँ, त्यो पनि छुट्टा हुन्छ, हुन्छ कि हुँदैन? तर धेरै ठाउँमा मैले आफैले देखेको हो, एक यज्ञमा के भन्, एक कोही सेठानी आइन्, उनले के भन्यो भने कि गुरुजी ये जो दान पेटिका का ये ऊपर का जो छेद है ये छोटा हो गया। अनि उनले मोटा मोटा नोटको गड्डी गड्डी हाल्ने विचार गर्यो। मैले भने अब यदि ज्यादा हाल्ने इच्छा छ त ऊ त्यहाँ टेबलमा दिइदियो। म नहीं, मैं यहाँ डालूंगी लेकिन किसी को मुझे कहना नहीं है, आपको मैंने जानकारी दी, इसमें तो मेरा बहुत समय लग जाएगा, ऐसी व्यवस्था क्या है भने। त्यो पनि फेरि बोलेको हिन्दीमा हो, भएको कुरा नेपालभित्रै हो, बनाएको कुरा कदापि होइन,
अन्त खोजिदिनु भन्नु।
होइन? त यस्तो अवस्था पहिले पनि मैले एक दिन कति वर्ष पहिले यही कुरा मैले भनेको हुँ। त मानिसले दान जहाँ दिन चाहन्छ त्यहाँ आफूलाई मैले गरेको हुँ भनेर पनि धेरै जसोमा बताउन चाहँदैन। सच्चा दान त त्यही हुन्छ। तर हाम्रो यहाँ बन्द दान पेटिकामा कहिले पनि 100-200 छुट्टा पैसा बाहेक अरू केही निस्किँदैन। के निकल्छ? ठुलो दिने भए त रसिदै कटाइहाल्थे भन्छ। त अब यी सबै कुरामा जब तिमी निर्लिप्त रहन्छौ, जब तिम्रो आसक्ति रहँदैनौ, यस प्रकारको तिमीले कर्म गर्न सक्छौ भनेपछि तब हुन्छ योगस्थ कुरु कर्माणि, तब योगस्थ हुन्छ जब तिम्रो आसक्ति हुँदैन। ठिक छ। अब यो के हो, कसरी गर्नु, कसरी गर्नु? अब यहाँनिर अर्को एउटा उदाहरण यहाँ बताउनु भयो, सिद्ध सिद्ध्यो समो भूत्वा। भन्नुहोस् त,
सिद्ध सिद्ध्यो समो भूत्वा।
अब सिद्धि होस्, कर्म पुरा होस् वा असिद्धि होस्, कर्म पुरा नहोस्, सांसारिक दृष्टिकोणले त्यसको फल अनुकूल होस् वा त्यसको फल प्रतिकूल होस्, संसारले आदर दियोस् वा निरादर गरोस्, प्रशंसा गरोस्, निन्दा गरोस्, जुन कारण भए पनि, जस्तो सुकै फल भए पनि त्यो सिद्ध होस् असिद्ध होस्, राम्रो होस् नराम्रो होस्, त्यसलाई कर्म गर्नु।
सम या।
एक यो रूपको हुनु, सिद्धि असिद्धिमा जानु, त यस प्रकारको यो कब हुन सक्छ? सिद्धि र असिद्धिमा ध्यान नजानु यो कब हुन सक्छ? जब माथिल्लो कुरा सङ्गम त्यक्त्वा, जब तपाईको आसक्ति छैन तब कर्मफल राम्रो होस् कि नहोस्, मैले त यो कर्म गर्ने हुँ, मैले त यस्तो कर्म गर्ने हुँ, यो मेरो कर्तव्य कर्म हो, तपाई चाहे मान दिनुस्, तपाई चाहे निन्दा गर्नुस्, मेरो केही यसमा गुनासो वा केही स्याबासीका कुरा केही पनि छैन। कुरा अलिकति बुझ्नुभयो, अलिकति भाव बुझ्नुभयो। भगवानले भन्नुहुन्छ कर्म गर, कर्म गर, तर कसरी गर? योगस्थ, योगमा स्थित भएर कर्म गर। अनि भगवानले भन्नुहुन्छ यसका लागि सङ्गम त्यक्त्वा अर्जुन पहिले विचार गर, यसका लागि आसक्ति पूर्ण रूपमा हटाउनु पर्ला। सबभन्दा पहिले म अर्जुन हुँ, मैले यसो गरेवाला भावनाबाट हट्नु पर्ला, यो भावनामा लिप्त हुनु हुँदैन। अनि यो सब भयो भने अब त्यो जो फल छ सिद्ध होस् कि नहोस्, जित होस् कि हार होस्, यसको के अर्थ छ? अनि यसैलाई अर्जुन यो जो योगको कुरा मैले गरिरहेको छु, यो योगको कुरा के हो भनेपछि समत्वम योग उच्यते। के भनियो यहाँनिर? योगको व्याख्या के भनियो? समतामा जिउन सक्नु, सिद्धि र असिद्धिमा बस्न सक्नु, आसक्तिले रहित हुनु, यो समभाव मनमा उत्पन्न हुनु, यही योग हो। अनि यसै योगमा स्थित भएर हे अर्जुन कर्म गर। ल हेर्नुहोस् त एकपटक, हजुरलाई कस्तो लाग्यो यो श्लोक? समता नै योग हो। यो समता के हो? यही परमात्माको स्वरूप हो। यही समता अन्तःकरणमा निरन्तर बनिरहनु पर्दछ। जब यो समता निरन्तर अन्तःकरणमा बनिरह्यो तब सम्झनुस् परमात्माको प्राप्ति भयो, यसमा देर केही पनि छैन। त यहाँनिर अब किन यो परमात्माको प्राप्ति? ब्रह्म कस्तो छ? ब्रह्म निर्दोष छ, ब्रह्म सम छ, कसैका लागि पनि तलमाथिको भेदभाव गर्दैन। त्यसैले यो समता नै ब्रह्म हो। समताको रूपमा स्थित हुनु नै ब्रह्ममा स्थित हुनु हो। तब यहाँ भनियो समत्वम योग। योग के हो? योग समाधि हो। अब आउनुस्, यो समतामा स्थित हुनुभयो त तपाईले त्यो परमात्मालाई प्राप्त गर्नुभयो, जहाँ मन चञ्चल रहँदैन, मन एकाग्र रहन्छ। मनमा छटपटी हुनेवाला कारण के हो? किनकि तपाईको संसारमा आसक्ति छ। यो मेरो यस्तो जितेको भए हुन्थ्यो, यो मेरोले यस्तो भइदिएको भए हुन्थ्यो, यो मेरो मान सम्मान भएको भए हुन्थ्यो, यो यस्तो मेरो फल प्राप्त भएको भए हुन्थ्यो, यो म र मेरापनमा आसक्ति भएका कारणले फेरि तिमीमा समता आउन सक्दैन। सबभन्दा पहिले आसक्तिको त्याग गर। यो आसक्तिको त्याग गर्यौ भने सिद्धि र असिद्धिमा फेरि केही तिमीलाई फरक केही देखिँदैन। अनि जुन दिन तिमीलाई फरक देखिँदैन त्यही दिन यही समता यही तिम्रा लागि योग बन्दछ। अनि यसै योगमा स्थित भएर हे धनञ्जय कर्माणि कुरु। ठीक है भाइ, दोस्रो अध्यायको 48वां श्लोक हो यो। अब अलिअलि समझमा आयो होला। कर्म गर्न भगवानले आज्ञा त दिनुभयो, तर कर्म गर्दै सम रहन सक्नु पर्यो। यो यदि हामीले सब गर्न सक्यौँ भनेपछि कहीँनिर हामी अलिकतिमा विचलित हुन्छौँ। हामी साना साना कुराहरूमा आफूले अभ्यास गर्नुपर्दछ यो समभावको। जसरी भनौँ न, अब अहिले बिजुली आएको छ, अहिले पङ्खा चलिरहेको छ, घाम लागेको छैन, शीतल भइरहेको छ। एक्कासी बिजुली गयो भनेपछि हामी चारैतिर हेर्न थाल्छौँ। आफ्नै पढिरहेको गीताको पुस्तकले पनि हावा लगाउन देर गर्दैन। हामीलाई छटपटी हुन्छ। के हुन्छ? छटपटी हुन्छ। पहिले हावा आइरहेको थियो, त्यो हामीलाई प्यारो लागिरहेको थियो। त्यो प्यारो किन लाग्यो? यो शरीरका कारणले। यो शरीरमा शीतल हावा दियो, हैन? अनि जब शीतल हावा दिन बन्द भयो, पंखा बन्द भयो, हामीले यो शरीरका लागि छटपटी गर्न प्रारम्भ गर्दछौँ। पसिना आउन थाल्यो, हामीले आपत मान्न थाल्छौँ। दायाँ हेऱ्यो, बायाँ हेऱ्यो, खुट्टा माथि उठायो, तल गर्यो, यो सब के कारणले? यो आसक्तिका कारणले। केलाई सुविधा दिने उद्देश्यले, यो शरीरलाई सुविधा दिने उद्देश्यले हाम्रो मन आत्तिन्छ, हाम्रो मन छटपटिन्छ। हामी कस्तो गरौँ? यदि रातिमा कहीँ पंखा चलिरहेको बेलामा बिजुली गयो, हामी त्यसलाई पनि सहज लियौँ, सहज लिनुहोस्। गर्मी त होला, त्यो यसो कुरा होइन। गर्मीको दिनमा मधेसमा गर्मी नहुने कुरा भएन, तर त्यसमा आकुल व्याकुल नबनाऊ के ओहो बिजुली गयो अब के गर्ने, कसरी सुत्ने, कसरी बस्ने, म के गरौँ, बाहिर जाउँ कि भित्र जाउँ, बाहिर हावा छ कि भित्र हावा छ, बस यो छटपटी आउन नदिनुहोस्। यो अभ्यास गरेर हेर्नुहोस् त। अब जब जाला बिजुली तब हेर्नु होला। अहिले त पंखा चलेको छ, हैन? त्यसपछि हामी के के गर्छौँ?
वैशाख जेठको गर्मीमा फेरि पनि हेरौँला यहाँ कति सहन गर्नुहुन्छ, कति आफूलाई धैर्यवान राख्न सक्नुहुन्छ। यो सक्नु पर्यो नि, हैन? यो सक्नु पर्यो। अब यहाँ व्यवस्था मिलाइदिएला चिन्ता नगर्नुहोस्। अब यहाँ चारैतिर सिसा छन्, कुलरै राखिदिनु पर्छ भने कुलरै पनि राखिदिएलान्, तर कुलरको बिजुली पनि त जाला, त्यो पनि त स्थायी नरहला। त योगीले कस्तो हुनुपर्दछ? सङ्गम त्यक्त्वा सबभन्दा पहिले आसक्तिको त्याग गर्नु पर्यो। अनि आसक्तिको त्याग गरेपछि अब यो जस्तो होस् म यहाँ बस्छु, एक धैर्य मनका साथमा आफूले बस्नु पर्यो। अनि त्यस प्रकारको समय यापन गर्दै गयो भने त्यसैलाई समतामा बस्नु। अब यहाँनिर समतामा बस्नु भनेको छ, अब यो बिजुली गयो केही छटपटी गरेमा फेरि भन्देलान् कि त्यहाँबाट भनेर आफूले त्यो मन मारेर बसिराख्नु होइन, त्यो भएन, हैन? मनलाई सहज कसरी हुन्छ, यहाँको कुरा होइन, घरमा पनि भोजन प्राप्त भए पनि ठिक छ, भोजन प्राप्त भएन भने पनि ठिक छ, घरमा त भोजन आइहाल्छ, राम्रो भने पनि ठिक छ, नराम्रो भने पनि ठिक छ। यस्तो के सानसाना कुरामा सहज रूपमा स्वीकार गर्नेवाला परिस्थितिलाई सहज बनाउन सिक्नु। अनि घरका मान्छेले भन्लान्, अरे आज त नुन चर्को भयो, फेरि पनि केही बोलेन, हिजो नुन हालेकै थिएन तर पनि बोलेन। अब अस्ति त्यहाँ जाँदा अब त्यसले पहिले अब त्यहाँ एउटा त नुन ज्यादा खाने रहेछन् अस्ति गएको यज्ञमा, एकपटक त्यसले सुरुमै हालिदिएछ, पछि हाले कि हालेन भने बिर्सेर डबल हालिदियो, ठिक छ।
डबल डबल।
अब म नुन कम खाने मान्छे, अब त्यो उसले मलाई एक कटोरा दाल दियो, मलाई पहिले गर्ने बित्तिकै एकदमै चर्को लाग्यो, म केही बोलेन, जस्तो छ ठिक छ, जति थालीमा दिएको छ मैले पुरै त्यसलाई पूर्ण रूपमा खाने, छोड्नेवाला बानी लगभग छैन। अब एकजना उनका काका रहेछन्, उनलाई चाहिँ उनीहरूले हालेको नुन पछि पनि यत्तिकै अजुलीमा दिनुपर्ने है अर्को काका। अब उनले भन्छ काका नुन दियो भने आना ठिक छ भन्छ उनले।
हाँ, फेरि आज।
अब मेरोतिर फर्कन्छन् ती पण्डितजी पकाउनेवाला, गुरुजी आज त डबल भयो कि काकाले नुन मागेन, यसको मतलब यसमा नुन ज्यादा छ।
ओहो।
त्यसपछि चाहिँ थाहा पाइयो के त यो किन भन्नु भएन भने मैले भनेर के गर्नु, यहाँबाट निकाल्ने कुरा होइन, या त यसलाई छोड्ने होइन, छोडिदिनुहोस् भने आधा त लिइसक्यो, अब केही पर जसो छ यो आजका लागि प्रसाद सम्झनु। तो अलिकति मैले भन्न खोजेको हजुरहरूलाई अनुरोध गर्नेवाला कुरा के हो भने हाम्रा दैनिक जीवनमा आउनेवाला घटनाहरूलाई पनि हामी ज्यादै उत्तेजित नभएर सहज बनाउँदै जाउँ, सहज बनाउँदै जाउँ। फेरि एउटा सहज हुँदै गयो भने हामीहरू साथीभाइहरूमा पनि सत्सङ्गतिका कारणले अर्को व्यक्ति पनि सहज हुँदै जान्छ के एक अर्काबाट सिक्ने हो। यही त सत्सङ्गतिको लाभ हो, हैन? सत्सङ्गतिको लाभ भनेको के हो? यही सिक्दै जाने त हो। अनि धर्मको पहिलो परिभाषा के हो? धैर्य, हैन? धैर्य भनेको त यो धर्मका 10 लक्षणमा पहिलो लक्षण हो। त हामी धार्मिक कब हुन्छौँ? जब हामी धैर्यवान हुन्छौँ। अधीर नबनौँ के, अधीर नबनौँ, एकदमै यो त के पो भयो भन्ने जस्तो स्थिति नगरौँ। आफू विचलित हुनेवाला भाव आफ्नो मनमा नल्याउँ, सहज रूपमा स्वीकार गरौँ। अब यो स्वीकार कहाँसम्म? सबभन्दा ज्यादा भय हुन्छ मृत्युसँग।
हाम्रो नजिकको कोही व्यक्तिको मृत्यु भएमा पनि अधीर नबनौँ। यहाँसम्मको परीक्षा हुन्छ, अधीर नबनौँ, ज्यादै रोइ कराई गर्नु हुँदैन, किनकि जो जन्म्यो त्यो त मरेर जाला, जाला किन जाला, कोही बाँकी रहनेवाला छ। गयो त यो मनमा सोचौँ कि उहाँ र हाम्रो साथ आजैसम्मको रहेछ। अलिकति सङ्ग साथका कारणले अलिकति असहज त होला, अलिकति असहज होला, पक्कै पनि होला, तर ज्यादै अधीर बन्नु हुँदैन। त्यस बेला धैर्यले काम लिनु पर्दछ। त यी सब कुराहरू हुन्। यति सुन्दर श्लोक छ यो श्रीमद् भगवद्गीताको दोस्रो अध्यायको यो 48 वाला श्लोक। यसमा प्रश्न पनि छ, उत्तर पनि छ, बाटो पनि देखाएको छ। अब एउटा त सङ्गम त्यक्त्वा धनञ्जय, पहिले आसक्तिको त्याग गर, यस्तै हुनुपर्नेवाला। अझ दुखी कब हुन्छ व्यक्ति? दुखी हामी कहिले कल्पना गरौँ त, हामी कहिले कुनै कुराको या हजुरको मनमा कुनै शोक उत्पन्न भएको छ, कुनै हजुर बहुत ज्यादा डिप्रेसनमा जानुभयो, दुखी हुनुभयो। दुखी किन हुन्छ व्यक्ति भयो भने उसले पहिलेदेखि कुनै न कुनै कुरा आफू अनुकूल चिताएको हुन्छ, यसबाट यस्तो होला है। जब त्यसबाट त्यस्तो हुँदैन, उसको गराई त आफ्नो ठाउँमा छ, यो व्यक्ति आफै डिप्रेसनमा जान्छ। अर्कोले गरेको केही होइन, उसले केही भनेको छैन। हामीले आशा ज्यादा पाल्यौँ, के ज्यादा पाल्यौँ? आशा ज्यादा पाल्यौँ। त्यो आशा जब पुरा भएनन् त हामी यो हाम्रो आशा केमा गयो? निराशामा गयो, हो कि होइन? अनि यो जो आशा पाल्नु भनिन्छ नि, यही हो आसक्ति। अर्को भाषामा हामीले कसैबाट आशा गर्नु भनेको यही आसक्ति हो, यही राग हो। राग द्वेष सुन्नु भएको छ नि, यही आसक्ति हो, यही राग हो। अनि यो जब पुरा भएन, यो रागको उल्टो के भयो? द्वेष भयो। फेरि रिसाउँछ, फेरि क्रोधित हुन्छ, आफैदेखि रिसाउँछ, घरका सामान उठापटक गर्छ, घरका मान्छेलाई पिट्न थाल्छ। के का कारणले? उसका आशा पुरा भएनन्। अब अधीर बन्यो, हैन? अब धैर्यवान बनेन, अब विवेकी रहेन। अविवेकी भएपछि क्रोध उत्पन्न भयो। क्रोधाद भवति सम्मोहा, सम्मोहाद स्मृति विभ्रम, स्मृति भ्रंशा बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। सब खतम भयो। रिसाएको व्यक्तिले सामान्य कसैलाई देख्दैन, गप धक्का मुक्की दिएर। अनि पछि तपाईँले सोध्नु होला, अरे म त तेरो काका, मलाई नै किन हानिस्? अरे काका हजुर हुनुहुन्थ्यो अगाडि, मैले त देखिनँ, रिसमा हेर्न सकिनँ। ल हजुर हुनुहुन्थ्यो त माफ गर्नु होला। कब आउँछ होस उनलाई? 2 घन्टापछि। अरे यहाँ हान्न त काकालाई हानिदियो, पहिले दन्काइदियो, अब के माफ गर्नुहोस्? सम्झनुहोस्, अब के माफ गर्नु त के थियो? अब उसको कारण सम्झनुहोस्। क्रोधका कारणले विवेक रहेन, विवेकमा राम्रो नराम्रो छुट्याउन सकेन। मेरो काका आदि हो, मैले यहाँ गुस्सा हान्नु पर्दैन भन्ने उसले सम्झेन। त यही विवेकलाई जीवित राख्नुहोस्। यो सबै कब उत्पन्न होला भनेपछि जब हजुरले संसारप्रतिको आसक्तिलाई कम गर्दै जानुहोला। त यो एउटा शब्द छ, यो आसक्ति हो, यो सङ्ग हो, यो राग हो, यो आशा हो, यो चाहना हो। यसका धेरै अर्थ छन्, धेरै व्याख्या यसको रहेको छ। यही कुरा सबै शास्त्रहरूले, पुराणहरूले, स्मृति ग्रन्थहरूले, वेदादिले यही सम्झाउन खोजेको हो। संसारका विविध वस्तुदेखि आसक्ति नगर्नु। त संसारमा आसक्तिको पहिलो स्थान के हो? उत्तर दिनुहोस्।
संसारमा आसक्तिको पहिलो स्थान के हो? कहाँ आसक्ति जान्छ भन्नुहोस्?
अपरिमित आशा।
हजुर, शरीर।
आशा।
पहिलो स्थान शरीर हो। तपाई यो शरीरले केही गर्ने बित्तिकै ए मैले गरे भन्नु छोड्नुहुन्न, छोड्नु न, शरीरबाट भयो हुन्दिनुहोस्। अनि शरीरका सम्बन्धीवालामा फेरि मम भन्दै जानुहुन्छ। त यहाँ शरीरबाट भए गरेका कर्ममा म मेरो भन्नेवाला कुरा त्याग गर्दै जानुहोस्, यहाँबाट आसक्ति घट्दै जान्छ। हो कि होइन? कुरा बुझियो? आसक्तिको भाव के हो? के हो आसक्तिको भाव? कहाँबाट प्रारम्भ हुन्छ? यो शरीर र शरीरका सम्बन्धबाट। जति शरीरको नजिकको सम्बन्ध छ त्यति ज्यादा आसक्ति छ, हो कि होइन ल भन्नुहोस्? हजुरको छोरा भन्दा हजुरको पत्नीको स्थान पहिले आयो कि आएन? हजुरको छोरामा ज्यादा आसक्ति कि हजुरको पत्नीमा ज्यादा आसक्ति? पत्नी, स्वाभाविक हो। हो, यही जति नजिकको शारीरिक सम्बन्ध त्यति नजिक, त्यति ज्यादा आसक्ति मनुष्यका मनमा हुन्छ। त्यो आसक्तिको भाव उत्पन्न गराउनेवाला शरीर हो। अनि यसै शरीरमा आसक्ति नभएपछि सारा आसक्तिको समाप्ति हुन्छ। यो यसको मूल मन्त्र हो। शरीरमा नै आसक्ति रहेन भने यसैका लागि त शौचात स्वाङ्ग जुगुप्सा, योग दर्शनको सूत्रलाई ध्यान दिनु होला, कहीँ यसको अर्थ पढ्नु होला। शौचात स्वाङ्ग जुगुप्सा, शौचमा यदि आफ्नो नियममा यदि कट्टर रह्यो भने आफ्नै अङ्गहरूसँग पनि घृणा उत्पन्न भएर जान्छ। अब ती अर्थ तब फलवती हुन्छन् जब हामी यी सूक्ष्म दृष्टिले आफ्नो शरीरलाई हेर्दै जान्छौँ। ठिक छ, ज्यादा त भनेन, ज्यादा त बोलिन। श्लोक पढौँ त। योगस्थः कुरु कर्माणि
सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध्यसिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः।